मौरीलाई लाग्ने शत्रु जीवहरू हामीले खास गरी एउटा बाह्य शत्रु हुन्छ भने एउटा चाहिँ आन्तरिक रूपमा भित्र यसको चाहिँ गोलाभित्रै लाग्ने शत्रुहरू हुन सक्छन्। यो खास गरी बी इटरै हुन्छ, त्यस्ताहरूले चाहिँ आक्रमण गर्ने हुन्छ भने भित्रपट्टिबाट लाग्ने चाहिँ त्यो खास गरी मेन त तीन किसिमका रोगहरू हुन्छन्, परजीवीहरू। खास गरी चाहिँ यो सुलसुले हुन्छ, अरू चाहिँ जुम्राहरू हुन सक्छन्। यहाँहरू सबैलाई हार्दिक स्वागत छ, जय मौरीको अभिवादन। हामी यो मौरीका विभिन्न खालका शत्रु रोगहरू के के हुन्छन् र शत्रुबाट कसरी बच्न सकिन्छ र त्यो शत्रुहरूले चाहिँ आक्रमण गर्ने विशेष समय कुन हो, यो विषयमा हामी तपाईँहरूलाई जानकारी दिन गइरहेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलोचोटि हेर्नुभएको छ भने सब्सक्राइब, लाइक र कमेन्ट चाहिँ तपाईँहरूले आफ्ना कुराहरू चाहिँ राख्नुहोला। हाम्रो क्युएनए सेसनबाट पनि तपाईँहरूका समस्याहरू आउने गर्छन् र त्यसको समाधान हामीले दिने गर्छौँ। र यदि तपाईँहरूले यो हाम्रो समस्या यो जुन चाहिँ मौरीका विभिन्न खालका शत्रुहरू, विभिन्न खालका चाहिँ मित्रजीवहरू, शत्रुजीवहरूले चाहिँ आक्रमण गर्ने कुराहरूको चाहिँ तपाईँहरूसँग पनि केही नयाँ आइडियाहरू छ भने त्यो आइडिया पनि हामीलाई चाहिँ सेयर गर्नुहोला कमेन्टमा। अथवा तपाईँहरूले केही त्यस्तो देख्नु भएको छ भने भिडियो बनाएर त्यस्ता कुनै चाहिँ उपचार आफूले गरेका अपनाएका विधिहरू छन् भने त्यसलाई पनि सेयर गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्दै तपाईँहरूलाई मनमा लागेको कुराहरू पक्कै पनि सेयर गर्नुहोला है त। मौरीलाई लाग्ने खास गरी शत्रुजीव र रोगहरू। मौरीलाई लाग्ने शत्रुजीवहरू हामीले खास गरी एउटा बाह्य शत्रु हुन्छ भने एउटा चाहिँ आन्तरिक रूपमा भित्र यसको चाहिँ गोलाभित्रै लाग्ने शत्रुहरू हुन सक्छन्। बाह्य लाग्ने शत्रुहरू चाहिँ विभिन्न खालका चाहिँ मलछाप्रो, भालु, त्यसपछि चाहिँ अरू चरा हैन, विभिन्न कमिला, अरिङ्गाल, बछ्यौँ, बारुला र यस्ता अरू खालका चाहिँ चराहरूले यो खास गरी बी इटरै हुन्छ, त्यस्ताहरूले चाहिँ आक्रमण गर्ने हुन्छ भने भित्रपट्टिबाट लाग्ने चाहिँ त्यो खास गरी मेन त तीन किसिमका रोगहरू हुन्छन् है, भित्रपट्टिबाट लाग्ने हो। आज यिनै तीनवटा रोगहरू र अरू चाहिँ शत्रुजीवहरूको बारेमा कसरी हो र तिनीहरूको उपचारको बारेमा पनि हामी तपाईँहरूलाई केही जानकारी दिँदैछौँ र भिडियो अन्तिमसम्म हेर्नुहोला। कति छन् त्यहाँ चरा, ल पुरै घारभरि, घारभरि बसेर यिनीहरूले। अब हामी कुर्यौँ कुर्यौँ केही सक्दै सकेन, अब साध्य नलागेपछि जति खाने खा भनेर छोडेर आइदियो। ल एउटै घारमाथि कति बस्यो ल, खाँदा खाँदा खाएर यिनीहरूले त्यो खालको चाहिँ उनीहरूको राज्य चल्यो। अब कति खान्छ, ओ my God, एक ल त्यति छन् ल। अनि यिनले बाँकी राख्छन् त यहाँ, यो गोला सक्दैन त्यो घार, बाहिर निस्किनै पाउँदैन त्यो एउटै पनि। ल कति छन् त्यहाँ चरा, ल पुरै घारभरि, घारभरि बसेर यिनीहरूले। अब हामी कुर्यौँ कुर्यौँ केही सक्दै सकेन, अब साध्य नलागेपछि जति खाने खा भनेर छोडेर आइदियो। ल एउटै घारमाथि कति बस्यो ल, खाँदा खाँदा खाएर यिनीहरूले त्यो खालको चाहिँ उनीहरूको राज्य चल्यो। अब कति खान्छ, ओ my God, एक ल त्यति छन् ल। अनि यिनले बाँकी राख्छन् त यहाँ, यो गोला सक्दैन त्यो घार, बाहिर निस्किनै पाउँदैन त्यो एउटै पनि। ल हो, मौरीका विभिन्न खालका चाहिँ रोगहरू। अब हामी चाहिँ बाह्य रोगहरूको बारेमा त मोटामोटी तपाईँहरूले जानिसक्नु भएको छ, चरा होस् अथवा चाहिँ अरू खालका यस्ता चाहिँ प्राकृतिक शत्रुहरू हुन सक्छन् भने मौरीको गोलाभित्र हुने तीन किसिमका परजीवी अथवा आक्रमण गर्ने शत्रुहरू हुन्छन्। एउटा त ब्याक्टेरिया हुन्छ। ब्याक्टेरिया भनेको ब्याक्टेरियल यो चाहिँ हाम्रो जैविक यो आक्रमण गर्ने जीवाणुहरू हुन्छन् र तिनीहरूले मौरीलाई भित्रै शरीरमा तिनीहरूको चाहिँ आक्रमण गरेर अनि त्यो चाहिँ कुहाउने, बच्चा कुहिने रोगहरू हामीले चाहिँ देख्न सक्छौँ हैन। अर्को चाहिँ प्यारासाइटिस भन्छ, परजीवीहरू, खास गरी चाहिँ यो सुलसुले हुन्छ, अरू चाहिँ जुम्राहरू हुन सक्छन्, विभिन्न खालका चाहिँ यस्ता प्यारासाइटिसहरू हुन्छन् जसले चाहिँ मौरीलाई भित्रबाट उसहरूको चाहिँ उसको शरीरमा बसेर मौरीको रगत चुसेर मौरीलाई चाहिँ त्यहाँबाट चाहिँ घाइते बनाएर अथवा चाहिँ अपाङ्ग बनाएर जन्मिने हुन्छ। उस्तै परी त्यहीँ नै मर्ने अथवा त्यहीँ नै खाएर चाहिँ ड्यामेज गर्ने अवस्था हुन्छ भने तेस्रो छ भाइरस हैन। भाइरस हुन्छ, भाइरस विभिन्न खालको चाहिँ कसैले पक्षघात अथवा प्यारालाइसिस गराउने हुन्छ, कसैले चाहिँ डायरिया चलाइदिने हुन्छ, कसैले चाहिँ विभिन्न खालका अरू चाहिँ मौरीलाई चाहिँ श्वास प्रश्वास प्रणालीमा चाहिँ असर गर्ने खालको हुन्छ, अपाङ्ग खालको भइदिने हुन्छ हैन, काम गर्न नसक्ने खालको चाहिँ त्यस्तो विभिन्न खालको चाहिँ भाइरसहरूले मौरीलाई आक्रमण गरिरहेको हुन्छ। भनेपछि हामीले भित्रबाट हेर्ने चाहिँ मौरीहरूलाई चाहिँ मुख्य चाहिँ देखिएका यस्ता चाहिँ जुन भाइरसहरू, ब्याक्टेरियाहरू र प्यारासाइटिसहरू छ तिनीहरूलाई हामीले घरभित्रै घारभित्रै उपचार गर्नुपर्ने हुन्छ भने यो जुन चाहिँ शत्रुजीव बाहिरबाट आक्रमण गर्नेहरूलाई हामीले अरू किसिमले उपचार गर्नुपर्ने हुनसक्छ। जस्तै कमिला लाग्यो भने कमिलालाई खुट्टामा त्यहाँ कचौरामा चाहिँ मोबिल लगाइदिने अथवा चाहिँ पानी राख्ने कचौरामा चाहिँ पानी राखिदिने व्यवस्थाहरू हुनसक्छ हैन। चराले आक्रमण गरेको छ चरालाई चाहिँ धपाउने, गोलीले हान्ने अथवा चाहिँ पड्काउने, पटक्का पड्काइदिने, केही गरेर चाहिँ लिसोमा अल्झाउने अथवा पासोमा चाहिँ झुन्डाउने यस्तो खालको हुनसक्छ। भने यी आवश्यकता अनुसार कुनलाई अब जस्तै अरिङ्गालले चाहिँ बढीभन्दा बढी चाहिँ फेरि बर्खाको समयमा चाहिँ दुःख दिने हुन्छ भने अरिङ्गाललाई चाहिँ हामीले फेरि के गर्न सक्छौँ भने त्यसलाई चाहिँ अरिङ्गाल खोरमा हाल्न सक्छौँ, अरिङ्गालको गोलाहरू कहाँ छ त्यो नष्ट गरिदिन सक्छौँ। यो भयो अरू बाह्य शत्रु। अब भित्री चाहिँ शत्रुहरू चाहिँ जुन ब्याक्टेरिया छ, भाइरस छ र प्यारासाइटिस अथवा सुलसुले छ, तिनीहरूको लागि हामीले गर्ने उपचार एउटा प्याकेजमा हामीले चाहिँ तपाईँहरूलाई तयार गरिरहेछौँ। र त्यो प्याकेजमा आएको चाहिँ जुन भाइरस छ अथवा चाहिँ प्याकेजमा आएको औषधि, अब भिटामिन, एन्टिबायोटिक र अरू चाहिँ यो भाइरससँग सम्बन्धित चाहिँ उसलाई कन्ट्रोल गर्ने केही चाहिँ औषधिहरू हामीसँग उपलब्ध हुन्छ र त्यो हामीले चाहिँ डिटेलमा हाम्रो अर्को भिडियोमा दिइसकेका छौँ। त्यसलाई तपाईँहरूले हेरेर रेफरेन्स लिन सक्नुहुन्छ र नेपालभरि हामीले चाहिँ तपाईँहरूलाई त्यो औषधि डेलिभरी गर्ने व्यवस्था पनि गरेका छौँ। अहिले म तपाईँहरूलाई त्यो औषधिहरू कसरी प्रयोग गर्ने र त्यसको औषधिहरू के के छ भन्ने विषयमा चाहिँ हामी अर्को योभन्दा अगाडिको भिडियोमा चाहिँ तपाईँहरूलाई रेफरेन्स पनि हामीले राखिदिनेछौँ। र त्योभन्दा तपाईँहरूले कुन कुन रोग हो त्यो पहिचान गर्न धेरैलाई गाह्रो हुन्छ भने त्यसको लागि हामीलाई तपाईँहरूलाई एउटा भिडियो, सानो फोटो हैन, त्यो मौरीको चाका नजिकै गएर अन्डा लार्भा भएको चाका नै त्यसको चाहिँ नजिकबाट फोटो खिचेर सर यस्तो खालको चाहिँ मेरो मौरीमा समस्या देखिया छ, मौरी मरेको छ, मौरी अगाडि चाहिँ यसरी चाहिँ हिँडेको छ, लत्रेर हिँडेको छ अथवा के छ अवस्था, त्यो तपाईँहरूले सानो भिडियो बनाएर कम्तीमा बढीमा 1 मिनटभित्र रहने गरी भिडियो बनाएर हामीलाई चाहिँ पठाइदिनु भयो भने ल तपाईँको यो चाहिँ ब्याक्टेरिया लागेको, यो भाइरस हो, यो अथवा प्यारासाइटिस हो, त्यो कुरा हामीले भनिदिन्छौँ र त्यसै अनुसारको उपचार तपाईँहरूलाई गर्न सजिलो हुन्छ। हो, यस्तै यस्तै जानकारी राख्ने हाम्रो यो अर्जुन बेस्ट अनबी पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक र कमेन्ट चाहिँ तपाईँहरूका यदि छन् भने हामीलाई चाहिँ अझ सहज हुनेछ, त्यो गर्दै जानुहोला। यति भन्दै अहिलेलाई छुट्टिन्छौँ। हस् नमस्कार, जय मौरी।